कर्णाली मेची र महाकाली।
लेकर बेसी बिउझाउँछन् लहर लाखौँ चाली।
हिमाल चोली बोलाउँछ पहिलो झुल्का नेपाली, सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली।
सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत।
भ्रिकुटी तारा उदाइन् उत्तर चीन तिब्बत। बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहान, शिवले यही ल्याएथे सृष्टिको पहिलो बिहान। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
यो लानेश्वर शिवालय योग साधना केन्द्रमा तथा मन्दिर परिसरमा यसरी पसिना बगाउने काम भइरहेको छ। यो सबैजना उत्साहित हुनुहुन्छ। उसले म खनौँ, उसले म खनौँ भन्दै तछार मछार छ यहाँ खन्नको। कोही पनि काम ठगेर बस्नु भएको छैन, सबैले हात चलाइरहनु भएको छ। सबका पसिना बगिरहेका छन्। यहाँ सबैजना भाँडो खन्ने भाँडोको प्रतीक्षामा हुनुहुन्छ। को यो सानो बाबुले पनि खन्नु भएको छ। फेरि सानैबाट श्रममा जोडिन खोज्दैछन् बाबुहरूले पनि। यसरी कस्तो कस्तो अनुभूति भएको छ अङ्कल? फुर्तिलो अनुभूति भएको छ? फुर्तीका साथ यत्रो यत्रो फर्राले यसरी खन्दा फुर्ती फार्तीका साथ यहाँ महिला पुरुष समानका साथी। पसिना नै टप्केका त खुदी टपक जाएका हुनुहुन्छ स्वामीजीले। त्यस्तै हामीले पसिना टपाउनु पऱ्यो, उहाँका चेला होइन।
राइट राइट।
पसिना बगाऊ।
अलिअलि
के भन्छ कोदालोले खन्ने फेरि कोदालो छ, कोदालो
कति सफा भएको छ।
यहाँ त कोदालोले हुन्छ। यसरी फर्रा हान्दाखेरि शारीरिक व्यायाम गर्नु पर्दैन, प्रत्येक दिन यसो व्यायाम गर्नु पर्दैन। योगीहरूलाई यस्तो काम गर्दा पसिना निस्किन्छन्, जसले गर्दा घाम आउँदैन, पसिना ग्रन्थीहरू बुझिन पाउँदैनन्। आएर यसरी खन्ने हरेक दिन यसरी व्यायाम गर्नुपर्छ। ए पसिना ग्रन्थीहरूलाई पुरा खोल्न जरुरी छ। ल हेर्नु, लामो लामो श्वास फेर्दै खन्दै, भस्त्रिका गर्दै खन्दै, कपालभाती गर्न नमिले पनि लामो लामो श्वासका साथ अगाडि नहोला है, धेरै लामो नगरेको छ।
गोरु बन्द।
काम गर्न लागेको हामी यो लानेश्वर शिवालय योग साधना केन्द्र तथा लानेश्वर मन्दिर परिसरमा सरसफाइ तथा फुलका बिरुवाहरू रोप्ने कार्यक्रम भइरहेको छ। यहाँ सबैजना उपस्थित हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू, समाजसेवी, बुद्धिजीवीहरू तथा योग साधना केन्द्रका साधक साधिकाहरू, आमा समूहका आमाहरू सबैजना उपस्थितमा यसरी आज सरसफाइ तथा वृक्षारोपण कार्यक्रम भयो। यता केही यता फुलहरू रोपिसकेर यतातिर उपस्थित हुनुहुन्छ। यो हाम्रो लानेश्वर शिवालय मन्दिर हो। यहाँ आज सरसफाइ तथा यो नयाँ बनाएको यो फुल रोप्ने ठाउँमा फुल रोप्ने काम भयो। यसरी सुन्दर फुलहरू यी फुल्यो भने अत्यन्त हराभरा शोभायमान हुनेछन् र हामी त्यतिखेर पनि एउटा भिडियो देखाउनेछौँ। यो हाम्रो तलको प्लस्तर नगरेको यो योग साधना केन्द्र हो। यो ज्येष्ठ नागरिकको भवन हो। त्यसै गरी यो अलि परको शौचालय, यहाँ धारा पनि यहीँ छ। सुन्दर मन्दिर छ, घुम्न लायक ठाउँ। सँगै पिपल छहारी जहाँ अक्सिजनको भरपुर मात्रामा अक्सिजन दिने बिरुवा पिपलको वृक्ष छ यहाँ। सँगै यति सुन्दर ठाउँमा हाम्रो यो ग्राउन्डमा एउटा यो ब्याडमिन्टन कोर्ट पनि छ। हाम्रो यो ग्राउन्डकै बिचमा एउटा यो पारिजातको बिरुवा यसरी यत्रो भइसकेको छ। यो पोहोर साल रोपेको बिरुवा हो र पानी नपर्नाले पोहोर साल रोपेका बिरुवाहरू सबै जाग्न पाएनन्। यो साल पुनः प्रयास गरेका छौँ। यी बिरुवाहरू रोपेका छौँ साना र सरसफाइ हुँदैछ अझै। हाम्रा योग कर्मीहरू सबै योग साधक साधिकाहरूदेखि लिएर आमासम्मको उपस्थितिमा, त्यसै गरी मन्दिर समितिका केही व्यक्तिहरूको उपस्थितिमा आज सरसफाइ तथा फुल रोप्ने कार्यक्रम पूर्ण भएको छ। सबैलाई उपस्थित भएर सबै यो कार्यमा सहयोग गर्ने सबै दिव्यात्माहरू, दिव्य मनहरूलाई ओमको नमन वन्दन, सबैलाई धेरै धेरै धन्यवाद दिँदै ओमको नमन वन्दन गर्न चाहन्छु। यसरी सुन्दर देखिएको छ। यहाँ सरसफाइ हुने काम अझै जारी नै छ। सबैलाई ओम नमन।